आफ्नो सामान बिकाउनेहरू साइड लागेका छन्। रत्नपार्क व्यवस्थित भएको छ, तर ठ्याक्कै बाहिरको अवस्था भने घिनलाग्दो छ। साँझ 6 बजेदेखि रत्नपार्कको बारमा अडेस लगाएर यौनकर्मीहरू रङ्गीन रात सुम्पिन मोल गरिरहेका अवस्थामा भेटिन्छन्। त्यही अवस्था गोङ्गबु बस पार्कको आकाशे पुलमा पनि भेटिएको छ। साँझको समयमा रत्नपार्कको फुटपाथ व्यस्त देखिन्छ। उक्त फुटपाथले लगभग 100 परिवारको चुलो बलेको छ। तर विडम्बना, फुटपाथ बजार उठेपछि त्यही ठाउँमा अर्को बजार लागिहाल्छ। त्यो हो यौन बजार। रत्नपार्कको यौन बजारमा लगभग 100को हाराहारीमा यौनकर्मी रहेका छन्। तीमध्ये आधा जसो तेस्रो लिङ्गी। रत्नपार्कको एकै ठाउँमा यौनकर्मीहरू सलबलाउँदैनन्। उनीहरूको पनि छुट्टा छुट्टै समूह र अड्डा छ। एउटा समूहले वीर अस्पतालको पारिपट्टि अड्डा जमाएर बस्छ। त्यस्तै अर्को समूहले रत्नपार्कको बीचमा एउटा समूह पुल तथा पुलको मुनि आफूलाई मोलमोलाइको लागि उभ्याउँछ भने अर्को समूहले प्राधिकरणको पारिपट्टि आफूलाई प्रस्तुत गर्छ। अचम्म त के छ भने यौनकर्मीहरू बीच पनि त्यहीँ सिन्डिकेट छ। उनीहरूले आफ्नो स्थानबाट अन्त गएर बार्गेनिङ गर्न पाउँदैनन्। हरेक समूहको एउटा नाइके हुन्छ। अन्त गएर बार्गेनिङ गरेको थाहा पाएमा उसले लगभग त्यहाँबाट कारोबार गर्न पाउँदैन। तपाईले त्यहाँ करिब 2 घण्टा बिताउनु भयो भने रत्नपार्कको यौन बजार छर्लङ्ग बुझ्न सक्नुहुनेछ। खासमा भन्ने हो भने रत्नपार्कमा अचेल यौनकर्मी बिक्न हम्बे हम्बे नै छ। सधैँजसो उही ग्राहक र उही यौनकर्मी भएका कारण पनि उनीहरू रोजाइमा नपरेका हुन्। केही झुन्ड उनीहरूको पछि लाग्छन्, जिस्क्याउँछन् र हेर्छन्, तर पैसामा सेक्स किन्दैनन्। अक्कल झुक्कलले बार्गेनिङ गर्छन् र लान्छन्। अरूको कतिखेर ग्राहक आउलान् र मेरो पालो आउला भन्दै कुर्न थाल्छन्। रत्नपार्कमै अखडा बनाउने। यौनकर्मी नबिक्ने अर्को कारण भनेको बाहिरी दलाल हो। पुरुषहरू यौनका लागि रत्नपार्क धाउने भएकाले बाहिरी दलालहरूले पनि त्यसलाई नै अखडा बनाउन थालेका छन्। तपाईँ एक्लै एकछिन उभिनुभयो भने दलालले तपाईँलाई सोध्नेछ, दाजु आज रमाइलो गर्ने सुरमा हुनुहुन्छ हो? हामीसँग भर्खर कलेज पढेका फ्रेस केटीहरू छन्, यहाँका भन्दा सफा सुग्घरिनी छन्, सुरक्षित तवरले पनि हुन्छ। रत्नपार्कमा 3 दृश्य नम्बर 1। बारमा अडेस लगाएर बसेकी एक यौनकर्मीलाई वरिपरि उभिएर एउटा झुन्डले हेरेको धेरै बेर भएको थियो। उनले पनि केही हावभाव गरेकी थिइन्। लामो कपाल पालेको, अझ ठाउँ ठाउँमा रातो हालेको, कानमा मुन्द्रा लगाएका भर्खरका केटा उनी नजिकै पुगे। केटो बोल्यो, कति? केटीले बोलिन्, रु 1500। केटो बोल्यो, हजारमा हुन्न? तर केटी भने रु 1200मा नभई जान्न भनेर कठोर बन्दै मुन्टो फर्काइन्। उनीहरूले गरेको बार्गेनिङ सडकसम्मै सुनिएको थियो। उनी बारमा गइन्। दृश्य नम्बर 2। रातो पल्सरले वीर अस्पतालको अपोजिटमा ब्रेक लगायो। यौनकर्मीले सुइको पाइन् र बाइक नजिकै गइन्। केही बेर कुरा गरेर उनीहरूले खै कतिमा कुरा मिल्यो, उनीहरू बाइकमा हुइकिए। दृश्य 3। बार्गेनिङ चलिरहेको थियो। प्रहरीको भ्यान आयो। यौनकर्मीहरूको भागाभाग भयो। केही बेर उनीहरू बस पार्कभित्र जम्मा भए, हो हल्ला समेत गरे। एकछिनमा प्रहरी भ्यान आयो, भ्यान गयो। उनीहरूले आफ्नो कामलाई निरन्तरता दिए। प्रहरी पनि ड्युटीका लागि ड्युटी गरिरहेको जस्तो देखिन्थ्यो। तेस्रो लिङ्गीको छेउमा उमेरले 4 दशक कटेका पुरुष पुगे। उनीहरूको हावभाव बोल बोली वचन अनुसार चिनजानकै जस्तो देखिन्थ्यो। लाग्थ्यो उनी रत्न पार्कमा ग्राहक खोज्न बेला बेलामा आइरहन्छन्। कतिमा जाने? रु 2100मा हुन्छ? अह हुन्न। 1000 घटेर नजानी आज त 700 मात्रै छ मसँग, हुन्छ कि हुन्न भन न। ती यौनकर्मीले 700 गुमाउन चाहेनन् र उनीहरू बाटो लागे। पिक our मानिने समयमा पनि निकै कम यौनकर्मीले मात्र ग्राहक पाए। यस अर्थ हो अचेल रत्न पार्कमा यौनकर्मी बिक्न सकस छ। केही भिडियोमा कैद गरिएका दृश्यहरू यहाँहरूकै लागि समावेश गरिएको छ। यो त रहेको थियो काठमाडौँ राजधानीको मुटु रत्न पार्कमा यौन बजार। रात परेपछि प्रहरीकै अगाडि यस्तो बार्गेनिङ। काठमाडौँको मुटु ठमेल, गोङ्गबु बस पार्क लगायतका विभिन्न क्षेत्रहरूमा यी र यस्तै यौन धन्दा नभएको होइन। यस्ता धन्दाहरूबाट कतिले आफ्ना रहरले गरेका छन् त कति आफ्नो बाध्यताले गर्दा गरिरहेका छन्। सरकारले यसलाई के मान्यता दिएको छ त? रेड लाइट एरियाको रूपमा ठमेललाई तोकिए पनि गोङ्गबु बस पार्क र रत्न पार्क साइडलाई अझैसम्म तोकेको छैन। उमेर पुगेका हुन् या उमेरका हकले कम नै हुन्, उनीहरू यो बाध्यतामा फस्न विवश भएका छन्। कतिपय अवस्थामा पैसाको प्रलोभन देखाएर फसाइएका छन् र यस्तै गरेर मारिएका घटनाहरू पनि होटेलका ढोकाहरूमा, होटेलका कोठाहरूमा नघटेका होइनन्। यसलाई सरकारले कदम चालेको देखिँदैन। पछिल्लो समय गोङ्गबु बस पार्कमा पनि यस्तै भिड र यौनकर्मीहरूको भिड देखिन्छ। तपाईँ 1-2 घन्टा आफ्नो समय त्यहाँ बिताउनुहोस्, त्यहाँ मोलमोलाई चल्न थाल्छ। साँझको समय होस् या बिहानको समय होस्, त्यस्तो अवस्था त्यहाँ आकाशे पुलमा र आकाशे पुलको तलतिर देखिन्छ। नेपालमा बेरोजगारको सङ्ख्या छँदैछ र विदेश गएर आएकाहरू त्यहाँ प्राय देखिने गर्दछन्। यो अवस्था के कसरी सिर्जना भयो? होटेलवालाहरूले नै यसरी यो अवस्था सिर्जना गरिरहेका छन् र उनीहरूलाई कोठा भाडामा दिएर यस्तो घटना घटाइरहेका छन्। तपाईले यो घटनाको दृश्य यो भिडियोमा पनि देखिरहनु भएको छ होला। तपाईहरूले निहालेर हेर्न सक्नुहुनेछ। काठमाडौँको मुटु ठमेलदेखि रत्न पार्क र काठमाडौँको बस पार्क बालाजु यसरी उता गोङ्गबु बस पार्कमा खुलेआम यो धन्दा भइरहेको तपाईहरूले देख्न सक्नुहुनेछ। र अन्त कहाँ कहाँ भइरहेका छन् भन्ने कुरा त तपाईहरू आफैले पनि अनुमान लगाउन सक्नुहुनेछ। केही दृश्यहरू हामीले तपाईहरूमाझ देखायौँ। हस्त धन्यवाद। यस्तै सत्य तथ्य र रोचक।
यहाँ देखाइएका चेलीबेटीहरू तपाई हाम्रै दिदीबहिनीहरू नै हुन्। उनीहरूका पनि आफ्ना बाध्यताहरू पनि होलान्, तर कानुनले स्वीकार नगरेका यस्ता क्रियाकलापहरू खुलेआम गर्नु र निर्दोष नेपाली दाजुभाइलाई दिन दहाडै ठग्ने काम रोकिनु पर्दछ। सभ्य र सुरक्षित बनोस् नयाँ बस पार्क, मान्यता हाम्रो पनि यही नै हो। अहिलेसम्म भिडियो हेर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस्त नमस्कार।